काम गर्न सकेनौँ, देश विकास गरेनौँ भने कुन मुख लिएर भोट माग्न जाने त? हिजो घन्टीमा भोट हाल्यो, अब गरेन भने त त्यही घन्टीले हिर्काएर लखेट्छन् नि।
ले चाहिँ नि 35 वर्षमा फेरि केही पनि भएन भनेर चाहिँ तपाईँहरूले नि खुबै चाहिँ नि भाषण गर्नुभयो।
कुलमान घिसिङको कारणले आज लोड सेडिङ अन्त भएको छ।
साझा यात्रालाई चाहिँ तपाईँहरूको पार्टीको रङ पोतेर ब्लू बसका नाममा किन चलाउनु पर्यो तपाईँहरूलाई?
गरेको बाचा पुरा नगर्ने अनि चाहिँ भोलि हामीलाई त गर्न दिएनन् भनेर कसैलाई भन्न मिल्छ होइन? हामीलाई त लखेटिहाल्छन् नि।
सर्वोत्कृष्ट चाहिँ उहाँ मन्त्री हो भनेर भन्ने चाहिँ को लाग्छ यहाँलाई?
अब जस्तै भौतिक मन्त्रीले पनि अब खुट्टा भाँच्छु भने त अब त्यो यहाँ त कर्मचारीले चाहिँ मन्त्रीलाई त झुक्या झुकै गर्छन् त, हजुर डकुमेन्ट बन्दैछ या हजुर भोलि निस्किन्छ, विकास भयो कि भएन, यही कुराहरू संसदमा जति समय पाउँछु यही कुराहरू बोल्छु, यही कुरा झकझक्याउँछु र सरकारलाई त्यो प्रश्नको उत्तर दिन लाउँछु।
ठेकेदारको खुट्टा भाँच्छु भन्नुभएको छ, त्यही हो राम्रो लाग्यो।
यो त कहिले यो कर्मचारीले गल्ती गर्छ र टोकौँ भनेर बहनीमा नेपाल बन्यो भनेदेखि सिन्धुली नबन्ने कारण छैन।
कारबाही गरौँ, समिति बनाएर कारबाही गरिहालौँ।
अब धेरैले कुरा काट्नको लागि चाहिँ यो तेरो पालोमा आएको प्रोजेक्ट हो भन्छन्, मेरो पालो र तेरो पालो भन्ने होइन नि, तर भएकालाई पनि त एउटा गन्तव्यसम्म त पुर्याउनु पऱ्यो नि त भनेपछि।
शक्ति भएपछि, सङ्ख्या भएपछि, सरकार भइसकेपछि सबै ब्लू नै ब्लू बनाइदिउँ भन्ने पो हो कि?
अनि फ्याक्ट्री बन्द भयो नि त, फलाम फ्याक्ट्री त के मात्र थिएन, ती सबै त बन्द भयो। ती चाहिँ चलिरहेको भए त आज रोजगारी सिर्जना हुन्थ्यो नि त। यस्तो स्पिडले साइकल छेउबाट चाहिँ ओभरटेक गरेर जान्छ, त्यतिखेर चाहिँ डर लाग्छ होइन। नेता हुने मेरो क्यापेसिटी भएन, म प्राविधिक भएरै काम गर्नुपर्छ भन्ने नै थियो। म राजनीति गरेको मान्छे होइन, एउटा प्राविधिक मान्छे। उहाँहरूले त मेरो कुरो सुन्नु भएन भनेपछि म त्यही बनेर त्यही कुरा चाहिँ गर्छु भन्ने नै सोचले नै मैले चाहिँ राजनीतिमा मेहनतको फल चाहिँ आउँछ, भाग्य के हो कसो हो त्यो भन्नु छैन, तर मेहनत गरेको फल चाहिँ आउँछ भन्ने चाहिँ। म जाँदा वार्षिक 80 करोड कमाउने संस्थालाई झन्डै 200 करोड।
नमस्कार, सुनौलो नेपालको सडक पोडकास्टमा यहाँहरूलाई स्वागत छ। म अनुज। सडक पोडकास्टमा संवाद गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ प्रतिनिधि सभा सदस्य आशिष गजुरेल। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ।
चाहिँ यहाँ संसद जाँदै गर्दाखेरि पहिलोपटक साइकल चढेर जानुभएको थियो, घरमा गाडी राखेर। खास साइकल किन चढेर जानुभयो?
अनि यस्तो, अब म किन राजनीतिमा आएँ भन्ने कुरो यो साइकलले धेरै कुरा बताउँछ होइन। अब कति मान्छेले अब धेरै अहिले हाम्रो सुन्ने बानी पनि छैन होइन, स्टन्ट गरे पनि भन्नुहुन्छ, तर यो एउटा मिनिङ नै छ यसको साइकलको होइन। अब म यातायात इन्जिनियरिङ पढेको मान्छे र नेपालमा चाहिँ यो मानव मैत्री सहर हुनुपर्छ, मानव मैत्री सडक हुनुपर्छ भनेर मैले चाहिँ करिबन 16 वर्षदेखि नेपालमा चाहिँ यो अभियान चलाइराखेको थिएँ। यो विषयमा लेखिराखेको थिएँ, बोलिराखेको थिएँ, अनुसन्धान गरिराखेको थिएँ होइन। तर हामीले सोचे जस्तो सहर अहिले पनि बन्न सकेको छैन होइन। अहिले पनि चाहिँ सार्वजनिक यातायात व्यवस्थित छैनन्। अब फुटपाथ त केही सुधार भएका छन् होइन, साइकल चलाउनको लागि सुरक्षित छैन, अपाङ्गता भएको व्यक्तिको हिन्डुलको लागि हाम्रो सहर र सडक कुनै पनि छैनन् भनेपछि यो सम्पूर्ण चाहिँ सुधार गरेर एउटा चाहिँ मानव मैत्री मान्छेको लागि चाहिँ सहर हुनुपर्छ, सवारीको लागि होइन भन्ने कुरा चाहिँ जुन मेरो आफ्नो एउटा प्रिन्सिपल छ, त्यो प्रिन्सिपललाई चाहिँ मैले उजागर गर्नको लागि साइकलमा यात्रा गरेँ, अहिले पनि गरिराखेको छु। त्यो भनेको मतलब के हो त भन्दा साइकलको लागि चाहिँ पनि हाम्रो सहर बन्नु पर्यो, सडक बन्नु पर्यो भन्ने चाहिँ एउटा ठुलो एउटा लेसन सिकाउन चाहिँ मैले खोजेको हो।
अहिले पनि साइकल चलिरहनु भएको छ?
अहिले पनि म साइकल चढिराखेको छु। विशेष गरेर मैले पहिले पनि भनेको छु, जस्तै संसदबाट घर र घर संसद चाहिँ म साइकलमा चाहिँ हिँड्ने प्रयास गरिराखेको छु। अब कहिले चाहिँ यो वर्षाको समयमा चाहिँ यो बर्सात हुन्छ, अनि रातको समयमा पनि अलि बढी जोखिम हुने समयमा चाहिँ म साइकलको त्यति प्रयोग गर्दिनँ। सार्वजनिक बस पनि प्रयोग गरिराखेको हुन्छ बेला बेलामा, अब अफिसको गाडी पनि प्रयोग गरिराखेको हुन्छ। काम विशेष र आवश्यकता अनुसारले मैले सबै प्रकारका चाहिँ माध्यमहरू प्रयोग गरिरहेको छु।
सो अफ गर्नुभयो भनेर भन्ने छ क्या साइकल चाहिँ? जस्तो यहाँले सुरुमै भन्नुभयो स्टन्ट गर्नुभयो भनेर भन्ने आरोप पनि लाग्यो भनेर भन्नुभयो। घरमा गाडी राखेर साइकल चढ्नुपर्ने चाहिँ अलिकति मान्छेले सो अफ गर्यो, स्टन्ट गर्यो।
अब यस्तो छ, अब स्टन्टै भन्ने हो भने हामी 275 जना सांसदहरू छौँ, सबैले स्टन्ट गरौँ, सबैजना साइकल चढौँ, पैदल यात्रा गरौँ, सार्वजनिक यातायातमा यात्रा गरौँ, त्यसले त हाम्रो त सहरलाई त अर्कै सहर बनाइहाल्छ नि त्यसपछि त होइन। त्यस्तो हो, स्टन्ट हो भने स्टन्ट गरौँ होइन। त्यही भएर अब नागरिकले पनि चाहिँ अब छुट्याउनुपर्छ कसले स्टन्ट गरिराखेको छ, कसले चाहिँ एउटा राम्रो कारणको लागि चाहिँ स्टन्टै होस् त्यो गरिराखेको छ, यो कुरामा चाहिँ फरक छुट्याउनुपर्छ। र यसको मापन चाहिँ जस्तो हामीले चाहिँ सार्वजनिक यातायात सुधार गर्न सकेनौँ भने, साइकलको लागि सुरक्षित यात्रा बनाउन सकेनौँ भने होइन, पैदल यात्री सुरक्षित र व्यवस्थित नहुने हो भने र अपाङ्गता भएको व्यक्तिको चाहिँ हिन्डुललाई व्यवस्थित बनाउन सकेनौँ भने फेरि मेरो यो जुन साइकल चढेको विषयले कुनै मिनिङ राख्दैन। त्यो गर्न सकेन भने चाहिँ म गलत रहेछु भन्ने कुरा चाहिँ सिम्बोलिक रूपमा र यसले यात्रा गर्न सकिन्छ भन्ने कुरा पनि चाहिँ मैले एउटा बुझाउन र देखाउन खोजिराखेको छु।
सिम्बोलिक रूपमा चढिरहनु भएको छ साइकल चाहिँ खास। अब यहाँ साइकल जस्तो प्रतिनिधि सभाको बैठकमा आउँदै गर्दाखेरि, आवाजात गर्दाखेरि हामीले साइकलै चढेर यात्रा गरेको देख्छौँ। त्यो बिचमा यहाँ जहाँ बस्नुहुन्छ त्यहाँबाट त्यो संसद बैठकमा आउँदै गर्दाखेरि त्यो बिचमा चाहिँ साइकल यात्रीहरू साइकल चढ्दै गर्दाखेरि बिचमा समस्या चाहिँ के के भोग्नुपर्ने रहेछ?
अब खासै त्यस्तो धेरै समस्या त मैले झेल्दिनँ। अब हुन त म त्यति धेरै अब साइकलमा चाहिँ अब लोकन्थलीबाट कोटेश्वर, बानेश्वर हुँदै सिंहदरबार पुग्छु र सिंहदरबारबाट त्यही रुट फिर्ता हुँदै जान्छु। अब यो स्ट्रेचमा सडक पनि चौडा छ, राम्रो सडक पनि छ होइन। त्यही भएर अब खास त्यस्तो समस्या मैले झेलेको छैन। एउटै समस्या भनेको चाहिँ अब यो अहिले सार्वजनिक यातायातको चाहिँ तपाईँको एकदम होडबाजी छ, यो कसले चाहिँ अगाडि गयो भने बढी यात्रु पाउने भनेर।
प्यासेन्जर पाउने।
त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो स्पिडले साइकल छेउबाट चाहिँ ओभरटेक गरेर जान्छ, त्यतिखेर चाहिँ डर लाग्छ होइन। नत्र भने त्यस्तो खालको समस्या चाहिँ छैन, तर पनि पूर्ण रूपमा सुरक्षित छैन। पूर्ण रूपमा सुरक्षित बनाउनको लागि त फुटपाथसँगै अलिकति उठाएर साइकल लेन बनाउनुपर्छ।
साइकल लेन छुट्टै खालको बनायो भनेदेखि अझ सुरक्षित हुने। अहिलेसम्म त्यो देखिँदैन। फेरि काठमाडौँमा चाहिँ ललितपुरका केही स्थानमा चाहिँ रेखाङ्कन गरिया छ साइकलका लागि भनेर।
अब त्यो बनाउनुपर्छ। त्यो रेखाङ्कन मात्र गरेर पुगेन, यसलाई चाहिँ फुटपाथसँगै अलिकति उठाएर, यो ग्रेड सेपरेसन भन्छ इन्जिनियरिङ टर्ममा, ग्रेडलाई चाहिँ सेपरेट गर्नु पऱ्यो। गाडी हिँड्ने र साइकल हिँड्ने यो ग्रेडलाई छुट्याउनु पऱ्यो होइन। त्यो भयो भनेदेखि त्यहाँ गाडी चढाउन पनि सक्दैन, पार्किङ गर्न पनि सक्दैन, साइकललाई छुट्टै हुन्छ र त्यहाँ बढी सुरक्षित हुन्छ। त्यो भए पनि हामीले हाम्रो बच्चा बच्चीलाई पनि साइकल यात्रा गर्न दिन्छौँ।
तपाईँले नै चाहिँ कति पैसाको साइकल चढ्नुहुन्छ? महँगो होला नि तपाईँको त साइकल।
मैले त 25,000मा किनेको साइकल हो, 25,000मा।
मात्रै 25,000 नेपालमै किन्नुभयो?
उहाँहरूले मैले किन्न जाँदाखेरि उहाँहरूले चाहिँ अब सांसद किन्न आयो भन्नुभयो र उहाँहरूले चाहिँ 40,000मा हामी बेच्छौँ, तपाईँलाई हामी डिस्काउन्ट गरेर चाहिँ 25,000मा चाहिँ दिन्छौँ भने उहाँले फ्रीमा पनि लानुहुन्छ भने लानुहोस् भने, होइन म फ्रीमा चाहिँ लाँदिनँ, तपाईँले गर्न सक्ने डिस्काउन्ट तपाईँलाई घाटा नपर्ने गरेर मलाई दिनुहोस् भने र उहाँले 25,000 दिनु भन्नुभयो।
त्यो साइकल तपाईँले चढ्ने 25,000कै हो?
25,000 दिएँ, 25,000कै हो।
त अब त्यहाँ त्यो साइकलमा चाहिँ के छन् फेसिलिटी? के गियर भन्ने के के भन्ने हुन्छ क्यारे होइन?
फेसिलिटी त के भन्नु, गियरवाला साइकल हो, गियरवाला साइकल हो। अरू त साइकल त अब सबै उस्तै हुन्, खालि गियरवाला भएपछि उकालोमा पनि चढ्नलाई सहज हुने भयो।
अब यी साइकलका विषय भए। अब यहाँ जसरी निर्वाचित हुनुभयो, जुन मतसहित निर्वाचित हुनुभयो, जसरी राजसभामा प्रवेश गर्नुभयो, खास अब त्यहाँ चाहिँ एकछिन जस्तो जुन क्षेत्रमा यहाँ आउनुहुन्थ्यो त्यस पछाडि यो पोलिटिक्समा चाहिँ खास किन चाहिँ आउनुपर्ने आफू आवश्यक ठान्नुभयो आफूले आफूलाई?
अब
म आउनै पर्छ, राजनीति गर्नै पर्छ भनेर भन्ने चाहिँ किन हाम फाल्नुभयो राजनीतिमा?
म राजनीति गरेको मान्छे होइन, एउटा प्राविधिक मान्छे होइन। अब म 10 वर्ष जर्मनीमा पढेँ र मैले मास्टर्स यातायात इन्जिनियरिङमा गरेँ होइन। त्यतिखेर मलाई चाहिँ जर्मन रेलवेमा पनि जागिर अफर गरेको थियो। अनि मैले के सोचेँ भने जर्मनी जस्तो देशमा त म जस्तो यातायात इन्जिनियरिङ पढेको त मान्छे कति छन् कति छन्, मेरो आवश्यकता त नेपाल छ भन्ने महसुस गरेर म नेपाल आएँ होइन। र नेपाल आएपछि अब यहाँ सहज थिएन होइन। अब यो क्याम्पसमा पढाएँ होइन, निजी क्षेत्रको युनिलिभरमा काम गरेँ होइन। त्यसपछि नेपाल सरकारको लगानी बोर्डमा विज्ञ परामर्शदाताको रूपमा काम गरेँ। त्यसपछि इन्टरमोडल यातायात विकास समितिमा यो सुखा बन्दरगाह हेर्ने संस्थाको कार्यकारी निर्देशकको रूपमा काम गरेँ। यसरी काम गरिरहँदाखेरि मेरो जहिले पनि सोचाइ चाहिँ के भइराख्यो भनेदेखि र यो सार्वजनिक यातायात व्यवस्थित हुनुपर्छ, साइकल लेन सुरक्षित, साइकल यात्रा सुरक्षित हुनुपर्छ, अपाङ्गता भएको व्यक्तिलाई पनि सहज यातायात गर्ने वातावरण बन्नुपर्छ, वृद्ध वृद्धा सबैको लागि चाहिँ हुने खालको चाहिँ हामी सहर बनाउनुपर्छ भन्ने कुरा चाहिँ मेरो सोच थियो। त्यो विषयमा मैले नेपाल सरकारलाई पनि धेरै सुझावहरू दिन्थेँ, मिडियाको मार्फत भेटेर मिटिङहरूमा, तर त्यो लेभलको चाहिँ विकासक्रम मैले देखिनँ। त्यसपछि नदेखेपछि मैले आज जसलाई भनिराखेको छु ती त नेताहरू हुन्थे। अब उहाँहरूले त मेरो कुरो सुन्नु भएन भनेपछि म त्यही बनेर त्यही कुरा चाहिँ गर्छु भन्ने नै सोचले नै मैले चाहिँ राजनीतिमा प्रवेश गरेँ।
भने यहाँले जुन विषय यहाँको थियो नेताहरूलाई भन्ने, त साइकल लेन सुरक्षित हुनुपर्छ, सार्वजनिक यातायात सुरक्षित हुनुपर्छ लगायतका नेताहरूलाई भन्नुहुन्थ्यो, सुन्दैन थिए उनीहरू।
अब उनीहरूको त आफ्नै थियो, अब हुन्छ हुन्छ भन्थे, तर अब कुनै नै पहल गरेको पनि देखिँदैन थियो होइन। अब भनौँ न हामी 2048 सालमा आउँदाखेरि, काठमाडौँ आउँदाखेरि यहाँ मर्सिडिज बेन्चका चाहिँ तपाईँको मिनी बसहरू चल्थे, ट्रली बस चल्थ्यो होइन। अहिले त त्योभन्दा पनि बिग्रेर चाहिँ तपाईँको यहाँ गुन्द्रुक खाँदै जस्तो खाँदिएर सार्वजनिक बसमा यात्रा गर्नु परेको छ। भनेपछि 48 सालदेखि आज तपाईँको चाहिँ आफैले अनुभव गरेर 84 सालसम्म आउँदाखेरि त हाम्रो यातायात प्रणाली त सुधार हुनुको ठाउँमा त झन् चाहिँ मान्छेलाई दुःख दिने खालको भएको छ। आज हामी साइकल चढ्दा सुरक्षित महसुस गर्दैनौँ, बाटो काट्न सुरक्षित महसुस गर्दैनौँ, पैदल यात्रा गर्दाखेरि सुरक्षित महसुस गर्दैनौँ भनेपछि यो स्थिति छ होइन। भनेपछि त यो सुधार गर्नको लागि त अब नेताहरूले सुनेनन्, यो उहाँहरूले बुझ्नु भएन भनेपछि हामी बुझेको मान्छे, हामीलाई लाग्यो नि त हामी बुझेको मान्छे, अनि त्यो बुझ्नलाई त यो हाम्रो नीति नियम होइन, हाम्रो चाहिँ विधि, यो सबै परिवर्तन गर्नुपर्छ भन्ने कुरा जब आफूलाई थाहा भएपछि फेरि चुपो लाएर जागिर मात्र खाएर बस्यो भने त त्यो आफूलाई पनि धोका भयो, देशलाई पनि धोका भयो। त्यसपछि चाहिँ मैले होइन म राजनीतिमा जानुपर्छ, यसपालि चाहिँ एउटा चाहिँ अपर्च्युनिटी पनि छ, अहिले चाहिँ आम नागरिकले जान्नेलाई छान्ने चाहिँ एउटा ट्रेन्ड पनि चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जान्ने बुझ्ने मान्छेलाई उम्मेदवार बनाइराखेको समय छ।
रासोपासँग चाहिँ के टच भयो यहाँको? अन्य राजनीतिक दलहरू पनि थिए, अन्य राजनीतिक दलहरूले पनि तपाईँ त्यहाँ जाने हो भनेदेखि एक खालको परिस्थिति बन्थ्यो होला। रासोपा नै चाहिँ किन रोज्नुभयो र रासोपासँगैको कनेक्सन चाहिँ के गरी बढी भयो? कि अन्त चाहिँ गएपछि चुनावले हारिन्छ होला, जित्न सकिँदैन होला भनेर भन्ने पो भयो कि?
अब अनि यस्तो अब हाम्रो पारिवारिक परिवेश हेर्नुहुन्छ भनेदेखि अब एउटा कम्युनिस्ट परिवेशमा हामी हुर्केको मान्छे हो। अब तपाईँहरूले धेरैलाई थाहा पनि छ, नभने पनि तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब सिपी गजुरेल, हरिबोल गजुरेल भनेको हाम्रै ठुलो बुवा काका हुनुहुन्छ होइन।
गजुरेल माओवादी पृष्ठभूमि।
त्यही पृष्ठभूमिमा हामी जन्मेको हुर्केको मान्छे होइन। र जुन हिसाबले उहाँहरू स्थापित हुनुभयो र एउटा युद्ध गरेर एउटा चाहिँ उहाँहरू स्थापित हुनुभयो, सरकार बनाउनु भयो होइन, घरिघरि चाहिँ सरकारमा जानुपर्ने भयो। तर जनताले जुन आशा भरोसा गरेको थियो त्यो पुरा गर्न सक्नु भएन होइन। हुन त म कहिले पनि राजनीतिक पार्टीमा जोइन पनि गरिनँ, किनभने म आफ्नै चाहिँ भिजनमा हिँडिराखेको मान्छे थिएँ र मलाई चाहिँ म भनेको प्राविधिक मान्छे हो, मैले प्राविधिक तहमा काम गर्नुपर्छ र मैले भिजन चाहिँ नेतामा देखाउन सक्यो भने उहाँहरूले इम्प्लिमेन्ट गर्नुपर्छ, मसँग नेता हुने मेरो क्यापेसिटी भएन, म प्राविधिक भएरै काम गर्नुपर्छ भन्ने नै थियो। तर अब सन् 2010देखि सन् 2026सम्म आउँदा यो 15 वर्षमा आउँदाखेरि पनि आफूले चाहेको परिवर्तन देख्न नसकेपछि चाहिँ होइन अब राजनीतिमा जानुपर्ने रहेछ। अब पुरानो राजनीतिक दलहरू देखेपछि चाहिँ अब यिनीहरूले गर्न सक्दैनन् भन्ने कुरामा म प्रष्ट भइसकेको थिएँ। मैले आफ्नै काकाहरूलाई नि भन्थेँ तपाईँहरूले केही गर्नुहुन्न, गर्न सक्नुहुन्न,
काकाहरूसँग कुरा हुन्थ्यो, हरिबोल गजुरेलसँग, सिपी गजुरेलसँग।
कुरा हुन्थ्यो होइन। अब उहाँहरू अब आफ्नै हिसाबले कन्भिन्स गर्न खोज्नुहुन्थ्यो। अब तर अब मैले चाहिँ खोजेको राजनीति भाषाले म कन्भिन्स हुनेवाला थिएन, म त प्राविधिक मान्छे, म त विकास खोज्ने मान्छे होइन। त्यो भएपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन 21 सिट हुँदाखेरि पनि जुन एउटा प्रभाव छोडेको थियो, जुन एउटा संसदमा चाहिँ आफ्नो प्रस्तुति दिइरहेको थियो होइन, त्यसले गर्दाखेरि चाहिँ होइन यो पार्टीबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने महसुस भयो। त्यसपछि त्यहाँका केही नेताज्यूहरूसँग छलफल भयो। त्यसपछि चाहिँ अब मैले त पहिले त मलाई काठमाडौँ, म त सिन्धुली छोडेर त धेरै भइसकेको थियो। म त 5 कक्षासम्म सिन्धुलीमा पढायो, 6 कक्षादेखि काठमाडौँ, त्यसपछि जर्मनी हुँदै आएको मान्छे र त्यसपछि काम पनि काठमाडौँमै गरेको हो। र जुन मेरो एउटा चाहिँ भिजन छ त्यो चाहिँ काठमाडौँबाट सुरु गरेर चाहिँ अन्य ठाउँमा गयो भने चाहिँ त्यसले अझ प्रभावकारी हुन्छ भन्ने सोच थियो। त्यही भएर मैले चाहिँ मलाई काठमाडौँबाट उठ्नलाई टिकट दिनुहोस् होइन, म काठमाडौँमा काम गरिराखेको, बरु मलाई काठमाडौँमा चाहिँ नागरिकहरूले चिन्नुहुन्छ, सिन्धुलीमा त मलाई धेरै कम चिन्नुहुन्छ भनेको थिएँ। त्यही छलफल भइराखेको थियो।
कोसँग भयो भनेको पहिलो सम्पर्क चाहिँ कोसँग भयो टिकटको विषयमा, चुनाव लड्ने नलड्ने भनेर भन्ने विषयमा चाहिँ?
मेरो चाहिँ छलफल हाल महामन्त्री हुनुहुन्छ विपिन आचार्यजी, उहाँसँग कुरा हुन्थ्यो।
आचार्य।
पछि चाहिँ हाम्रो त्यसपछि कविन्द्र बुर्लाकोटी महामन्त्रीजी हुनुहुन्छ, उहाँसँग पनि कनेक्सन भयो। अहिलेको सम्मान्य सभामुखज्यू डिपी अर्यालसँग पनि, उहाँसँग पनि मेरो लामो चिनजान हो। र पछिल्लो समय चाहिँ मैले विपिनजीसँग चाहिँ धेरै छलफल गरेको हो। उहाँले नै मलाई सल्लाह दिनुभयो, तपाईँ जतिको विज्ञ मान्छे तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा अटाउनुहुन्छ, तपाईँ उठ्नुपर्छ, तपाईँले जित्नुपर्ने हुन्छ भनेर उहाँले एक हिसाबले मलाई मोटिभेसन पनि गर्नुभयो र उहाँले चाहिँ टिकट दिन सहयोग पनि गर्नुभयो होइन। हाम्रो कविन्द्र बुर्लाकोटीजीले पनि सहयोग गर्नुभयो होइन, डिपीजीले पनि सहयोग गर्नुभयो र सहयोगले टिकट पाएँ र जागिर राजीनामा दिएर चाहिँ म टिकट लिएर सिन्धुली गएँ। मैले जागिर राजीनामा दिएको 2 दिनमै टिकट लिएर चाहिँ म चाहिँ सिन्धुली गएँ।
टिकट फिक्स भएपछि राजीनामा दिनुभयो?
टिकट मैले उहाँलाई भनेको थिएँ, म राजीनामा दिउँ कि के गरौँ भनेर मैले उहाँलाई सल्लाह गरेको थिएँ। मलाई त्यो जागिरमा त्यत्रो धेरै माया पनि होइन होइन। र मैले भन्दाखेरि उहाँले अहिले राजीनामा नदिनु, राजीनामा नदिनु भन्नुभयो। त्यसपछि चाहिँ उहाँले 4 गते होइन, 4 गते थियो, 4 गते चाहिँ ल तपाईँ टिकट दिएर आउनु भने राति 9 बजे फोन गर्नुभयो।
6 गते मनोनयन दर्ता थियो क्यारे?
त्यसपछि हतार हतार गरेर राजीनामा पत्र तयार गरेर अनि त्यसपछि राजीनामा पेस गरेँ। त्यतिखेर अब उद्योग मन्त्रालयको सचिवलाई दिनुपर्ने थियो राजीनामा। राति 9 बजे फोन गरेर म त राजीनामा दिन्छु भनेपछि उहाँ पनि चाहिँ छक्क पर्नुभयो होइन। अनि छक्क पर्नुभयो। त्यसपछि उहाँको फेरि बिहानै को फ्लाइट रहेछ चाइना जाने, अनि एयरपोर्टमा गएर बिहान 6 बजे उहाँलाई एयरपोर्टमा गएर चाहिँ राजीनामा उहाँले स्वीकृत गरिदिनु भयो, बुझाएँ।
एयरपोर्टमा बुझाउनु भयो।
तर उहाँले पनि एकदमै हाम्रो रामप्रसाद घिमिरे, डाक्टर रामप्रसाद घिमिरे सचिवज्यू हुनुहुन्थ्यो, उहाँलाई पनि भन्नै पर्छ, उहाँले पनि मलाई त्यतिखेर सहयोग गरिदिनु भयो। किनभने उहाँले त्यतिखेर म भ्याउँदिनँ, म अहिले एयरपोर्टमा राजीनामा स्वीकृत गर्न सक्दिनँ भन्नुभयो भएदेखि त मेरो त टिकट पनि हुन्थेन भनेपछि उहाँले हाम्रो डाक्टर रामप्रसाद घिमिरे उहाँले पनि मलाई पोजिटिभ रूपमा सहयोग गर्नुभयो। किनभने उहाँले पनि मलाई चिन्नुहुन्थ्यो। जागिरको सिलसिलामा पनि अलि म विद्रोही टाइपको थिएँ। राज्य नेपाल सरकारलाई काम गर्दाखेरि पनि नेपाल सरकारले जे जे काम ठिक गर्दैन थियो त्यो मैले बोलिरहेको हुन्थेँ मिडियामा, सोसियल मिडियामा। त्यो हिसाबले सहयोग गर्नु पनि भयो। त्यसपछि मैले टिकट लिएँ, 5 गते टिकट लिएँ, सिन्धुली गएँ, 6 गते मनोनयन गरेँ।
मनोनयन दर्ता गर्नुभयो, तामझामसहित गर्नुभयो होला, कतिले त चिनेन होला यो त घन्टीको उम्मेदवारले कहाँबाट आएछ, को आएछ, कहाँको रहेछ भनेर भन्ने होला होइन? घन्टीका आफ्नै त्यहाँका स्थानीय नेताहरू, घन्टीका समर्थक, राजसभाका समर्थकहरूले पनि।
अब धेरैले अब यो चाहिँ सिपी गजुरेल, हरिबोल गजुरेलको भतिजो भनेर चाहिँ अब प्रचार पनि गर्थे। त्यसले मलाई बेफाइदा भएन, फाइदै भयो होइन। अब कतिले त अब यो माओवादीको नेताको भतिजो यो चाहिँ यता आएर टिकट पायो भनेर चाहिँ प्रचार गरे, तर त्यो प्रचारले मलाई फाइदै गर्यो। किनभने हाम्रो सिन्धुली क्षेत्र नम्बर 2 भनेको त माओवादीको राम्रो प्रभाव भएको ठाउँ हो होइन। फेरि हरिबोल गजुरेल भनेको चाहिँ, सिपी गजुरेल भनेको चाहिँ फेरि उहाँहरूको बिग्रेको नाम होइन, उहाँलाई त नराम्रो भन्ने मान्छे खासै त्यति धेरै भेटिँदैन होइन। त्यसले गर्दाखेरि फाइदा भयो। त्यसपछि अब तपाईँले भने जस्तो मनोनयन गर्न जाँदाखेरि अब जति थियौँ अरू पार्टीको जस्तो त्यस्तो धेरै मान्छे त थिएनौँ, त्यही पनि हामी अलिअलि बाजा पनि बजाउँदै गयौँ, मनोनयन दर्ता गऱ्यौँ होइन। सबैले चाहिँ अब यो चौथो हुने हो भन्थे होइन, तर मलाई चाहिँ जित्छु भन्ने लाग्थ्यो।
र पछि
त्यत्रो विश्वास थियो टिकट लिएर मनोनयन दर्ता गर्न जाँदाखेरि जित्छु नै भन्ने थियो।
मलाई त पूर्ण रूपमा विश्वास थियो, मलाई त हार्छु भन्ने त कुनै दिन पनि लाग्दा पनि लागेन होइन। र एउटा चाहिँ झन् पछिल्लो समय त अब यो घन्टीको चाहिँ जुन एउटा माहौल बनेको थियो, म त 8 देखि 10 हजारको अन्तरले जित्छु भन्ने सोचेको थिएँ, तर 3100को मत अन्तरले जितियो। तर मैले सोचेभन्दा बढी नै मुस्किल रहेछ त्यहाँ चुनाव चाहिँ, किनभने एउटा समय त हामी नेपाली कम्युनिस्ट पार्टीभन्दा 5000 भोटले चाहिँ तल थियौँ र कमलामाई जुन सदरमुकामको नगरपालिका छ,
सर्वे गर्नुभएको थियो यहाँहरूले?
सर्वे त्यस्तो सर्वे पनि गरेका थिएनौँ, अब मेहनत गरेका थियौँ। अब मेरो चाहिँ के बानी छ नि मेहनत, ए घर घर पुग्ने कुद्ने, म चाहिँ फेरि एकदमै यो दौडिन हिँड्न एकदमै सक्ने, ए डाँडा डाँडा पनि दौडी दौडी चाहिँ तपाईँको भेट्ने, घर घर प्रयास चाहिँ एकदमै घर घर पुग्ने थियो, दौडी दौडी घर घर पुग्ने।
घर घर पुग्नुभयो भोट माग्नलाई।
साथीहरू थाक्यो भने ए म त दौडेर माथि माथि जाने, किनभने त्यो मेरो दौडिने हिँड्ने बानी पनि छ, पहिले पनि साइकल चढी पनि राखेको हुन्थेँ। त्यसले गर्दाखेरि त्यो एउटा मेहनत पनि चाहिँ एकदमै राम्रो भयो। र मेरो जिन्दगीमा एउटै कुरा मैले चाहिँ बिलिभ विश्वास गर्छु, मेहनतको फल चाहिँ आउँछ। भाग्य के हो कसो हो त्यो भन्न छैन, तर मेहनत गरेको फल चाहिँ आउँछ भन्ने चाहिँ विश्वास गर्छु र त्यही प्र्याक्टिस गर्छु।
अब जानुभयो भोट माग्न जानुभयो, सिन्धुलीका मान्छेले जस्तो आम मान्छेको समस्या चाहिँ के रहेछ, के पाउनुभयो?
अब
जस्तो हुन्छ नि मान्छेहरूको समस्या, जस्तो मेरो चाहिँ साँध मिलाइदियो भनेर भन्ने हुन्छ, मेरो चाहिँ जग्गाको यस्तो थियो यस्तो मिलाइदिनु पऱ्यो भनेर भन्ने हुन्छ, पुल बनाइदिनु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो भनेर भन्ने हुन्छ नि। त्यस्ता समस्याहरू त धेरै नै पाउनुभयो होइन?
समस्या चाहिँ युवाको रोजगारीको चाहिँ प्रमुख समस्या, अर्को सुशासनको समस्या, जस्तो नागरिकता लिन जाँदा होस् होइन, त्यो समस्या, अर्को चाहिँ स्वास्थ्य यो उपचारको एकदमै समस्या होइन। अनि यी कुराहरू चाहिँ समस्या। तर धेरैको चाहना चाहिँ घर घरमा पक्की सडक बनोस् भन्ने चाहिँ चाहना हो। फेरि पिच बाटो चाहिँ घर अगाडि बन्नु पर्यो, घर छुनु पर्यो, त्यो चाहिँ पहिलो चाहना।
पिच बाटो सर्र होस्।
तर समस्या मैले देखेको चाहिँ रोजगारीको समस्या होइन। तपाईँ चाहिँ घर जानुभयो भनेदेखि वृद्ध वृद्धा मात्र देख्नुहुन्छ, युवाहरू सबै वैदेशिक रोजगारीको लागि बाहिर अथवा चाहिँ नेपालकै ठुला सहरहरूमा गएको, र कोही बिरामी भयो भने आमा बुवालाई तातो पानी तताएर दिनलाई चाहिँ कोही मान्छे नभएको, त्यो चाहिँ प्रमुख समस्या। अनि अरू भनेको तपाईँको कृषिको लागि मल नपाउने समस्या होइन, खानेपानीको समस्या होइन, अब इरिगेसन यो खेतमा पानी पटाउन कुलो नभएको समस्या, मल नपाउने समस्या, बनाएको उत्पादन भएका चाहिँ कृषिका चाहिँ उत्पादनहरूको बजार नपाउने र त्यसको चाहिँ बिचौलियाले बढी कमाउने, उचित मूल्य नपाउने होइन, यी चाहिँ ठुला समस्याहरू छन्।
चुनावमा यहाँले विभिन्न प्रकारको बाचाहरू नि गर्नुभयो होला, झुटा बाचा चाहिँ कतिको गर्नुभयो?
मैले त क्लियरली के भनेको थिएँ भन्दा, म त अब नबुझेको मान्छे थिइनँ। मैले के भन्थेँ भन्दाखेरि भोलि जितेर गएपछि हाम्रो दुईवटा रोल हुन्छ। एउटा संसद जितेपछि सांसद भइहाल्यो, संसदमा प्रतिनिधित्व गर्ने र नियम कानुन बनाउने, नियम कानुन सुधार गर्ने, यी प्रमुख कार्य भयो। र अर्को चाहिँ अब सरकार बनाउने काम भयो र अब सरकारमा बनिएछ, क्याबिनेटमा गइएछ भने अनि कार्यकारी भूमिका हुने हो होइन। त्यही भएर संसद मात्र भइराख्ने हो भने त अब समन्वयन गर्ने, यहाँहरूसँग आउने, यहाँहरूको दुःखहरू, चाहनाहरू, आवश्यकताहरू बुझ्ने, त्यो कुरालाई चाहिँ सरकार समक्ष लाने। सरकारमा चाहिँ क्याबिनेट मन्त्री भइएछ भने त्यो हिसाबले कार्यकारी भूमिका निभाउने होइन। त्यो भनेको सिन्धुली मात्र होइन, 77वटा जिल्ला बनाउने अभियान अभिभारा हुन्छ। त्यही भएर यी कुरामा चाहिँ क्लियर हुनुपर्छ। अहिले तपाईँको चाहिँ यो 200 मिटर पाइप होइन, 200 किलोमिटर, 200 मिटर पाइप, 100 मिटर कुलो होइन, तटबन्ध, यो मैले तुरुन्त बनाउन सक्छु भनेर बाचा मैले कहिले पनि गरिनँ। उहाँहरूलाई क्लियर कुरा गरेँ, तर पनि उहाँहरूको दिमागमा चाहिँ के थियो भन्दा सत्य बोलेँ तर जित्यो।
जे हो त्यो सत्य बोल्नुभयो, त्यस्तो सत्य बोल्दा पनि फेरि जित्नुभयो क्या चुनाव।
यसपालि चाहिँ तपाईँको सत्य बोलेर जित्ने टाइम थियो, तर पनि उहाँहरूको दिमागमा चाहिँ यसले जितेपछि झन् यो त सडक यातायात इन्जिनियर त्यसैको विज्ञ यो भएपछि त सडक त बनिहाल्छ झन् भन्ने त्यस्तो पनि धेरैले सोच्नुभयो। अहिले पनि धेरै बिमार भयो भनेर फोन गर्नुहुन्छ होइन। अब हामी सहजीकरण गरिदिन्छौँ। अब आर्थिक रूपले हामीले पनि सहयोग गर्न सक्दैनौँ, त्यो सहयोग गरेर सम्भव पनि छैन होइन। तर हामीले गर्ने सहजीकरण गरिदिन्छौँ, उहाँहरूको व्यथा सुनिदिन्छौँ होइन। र एउटा कुरा उहाँहरूले चाहिँ के बुझ्नुपर्छ भन्दा सिन्धुलीले कस्तो मान्छेलाई जिताएर पठायो भन्ने कुरा उहाँहरूले प्रष्ट चाहिँ बुझ्नुपर्छ। आज सिन्धुलीको क्षेत्र नम्बर 2बाट उहाँहरूले एउटा यातायात इन्जिनियरिङ पढेको चाहिँ व्यक्तिलाई जिताएर पठाउनु भएको छ, जसले चाहिँ कामै गरेको छ होइन। चोभारको सुक्खा बन्दरगाह मेरै नेतृत्वमा सफल निर्माण भएको, सफल सञ्चालन भएको। सुदूरपश्चिममा अहिले कञ्चनपुरमा चाहिँ तपाईँको दोतरा चाँदनीमा बन्दरगाह बन्दैछ, त्यो मेरै नेतृत्वमा सुरु भयो। 15 वर्षदेखि त्यहाँ झुटो बोलेर बन्दरगाह बनाउने भनेर आश्वासन देखाएको थियो, अहिले त्यो निर्माणको चरणमा छ। वीरगञ्ज, विराटनगर, भैरवाको बन्दरगाहहरू चाहिँ आधुनिकीकरण भएका छन् होइन। म 5 वर्ष अन्तरालमा काम गर्दा म जाँदा वार्षिक 80 करोड कमाउने संस्थालाई झन्डै 200 करोड बनाउने चाहिँ बनाएँ होइन। भर्खर मात्र अहिले विराटनगरमा जुन रेल सञ्चालन भएको छ, कलकत्ताबाट सामान हिँडाएको छ, त्यसको पूर्वाधार बनाउने त्यहाँ त्यो लेभलसम्म पुर्याउन पनि मैले धेरै मेहनत गरेको छु, नेतृत्वदायी भूमिका निभाएको छु। अस्ति पनि भर्खर यो जितेर आएपछि पनि सरकारवाला निकायहरूलाई बोलाएर यो 10 दिनमा चाहिँ समस्या समाधान गर्नुहोस् भनेर उहाँहरूलाई सहजीकरण गरेँ र अहिले त्यहाँ पनि अब रेलमा सामान आउन लागेको छ भने चाहिँ म त काम गरेर आएको व्यक्ति हो। यस्तो व्यक्तिलाई सिन्धुलीले चाहिँ चिनाएर पठाउनु भएको छ भन्दा त नेपाल बनाउने अभिभाराको साथ पठाउनु भएको छ होइन। त्यही भएर अब जस्तै भर्खर मलाई सिङ्गापुर र इन्डोनेसियामा बोलाउनु भयो होइन, त्यहाँ चाहिँ मेरो कुराहरू सुनियो होइन। भनेपछि त्यो लेभलको व्यक्तिलाई त सिन्धुलीले जिताएर पठाइसकेको छ नि। त्यही भएर चाहिँ 200 मिटर पाइप ल्यायो कि ल्याएन, 200 मिटर कुलो खन्द्यो कि खन्दैन, 500 मिटर रोडको लागि चाहिँ सडकको लागि बजेट ल्यायो कि ल्याएन भनेर आशिष गजुरेललाई चाहिँ तपाईँले मूल्याङ्कन गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ सिन्धुलीकै लागि चाहिँ एउटा चाहिँ राम्रो हुँदैन। किनभने सिन्धुलीले यति यस्तो मान्छे पठाएको छ, अझ तपाईँले त नेपाल बना तँसँग त्यो सक्षमता छ भनेर
सिन्धुली मात्रै होइन, त्यो सिन्धुलीको एउटा क्षेत्र मात्रै होइन
बना भने त्यो त गर्व गर्नुपर्छ। आज सिन्धुलीले जिताएर पठाएको नेपालभरिको पूर्वाधार क्षेत्र हेर्ने पूर्वाधार विकास समितिको सभापति पाएको छ। आज संसद मात्र उहाँले जिताउनु भने संसद बनाएर आज पार्टीले रेकग्नाइज गरेर पूर्वाधार विकास समितिको सभापति, यसमा त सिन्धुलीले गर्व गर्नुपर्छ र आफ्नो संसदको चाहिँ क्यापेसिटी के हो त्यो बुझ्नु पर्यो क्या। आज यो आएन होइन, पहिलाको चाहिँ सांसदको जति पनि बजेट ल्याएन, यी कुराहरू चाहिँ गऱ्यो भनेदेखि फेरि अब मूल्याङ्कन हुन्छ।
तर फेरि प्रभाव त फेरि त्यसैले पार्ने हो नि त। एउटा सांसदले कति बजेट ल्यायो, दिनानुदिन मान्छेको जीवनमा कतिको प्रभाव पर्यो, जस्तो त्यही बाटै भन्नुहोस्, 200 मिटर चाहिँ पाइप, 200 मिटर कुलो, तिनै तिनै समस्याहरू समाधान भयो भने त मान्छेहरू खुसी हुने हो नि त। फेरि विकास हुने
हो, त्यो आउँछ, त्यो आउँछ, त्यसको लागि त त्यो आउँदैन भनेको छैन नि त। मैले तपाईँको चाहिँ चुनाव अगाडि पनि हेर्नुभयो भने मैले के भनेको थिएँ भन्दा जुन सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट छ 35 अर्ब 36 अर्बको सिन्धुली जिल्लामा, म त्यसलाई चाहिँ पुनर्निर्माण सुरु गराउँछु भनेको थिएँ। आज त्यसको टेन्डर निस्किसक्यो नि त, भनेको कुरा त गरेको छु होइन। बिपी राजमार्ग पनि यो चल्छ भनेको थिएँ, केही डिस्टर्ब त भयो तर पनि धेरै सुधार भयो। आज ट्र्याकमा हिँड्ने ठाउँमा हामीले पुर्याइसकेका छौँ होइन। अब त्यस्तै यो मरिनमा चाहिँ यो जुन राँगाको मासु प्रशोधन उद्योग छ त्यसलाई पनि हामीले सहजीकरण गरिदिइसकेका छौँ। अब धेरैले कुरा काट्नको लागि चाहिँ यो तेरो पालोमा आएको प्रोजेक्ट हो भन्छन्, मेरो पालो र तेरो पालो भन्ने होइन नि। अब मेरो पालामा आउने त आउने नै छन्, तर भएकालाई पनि त एउटा गन्तव्यसम्म त पुर्याउनु पऱ्यो नि त होइन। भनेपछि यस्ता ठुला ठुला परियोजनाहरूमा चाहिँ बढी हामी केन्द्रित भइरहेका छौँ र सिन्धुली जिल्लाको लागि अरू के एकदम ठुला परियोजना ल्याउन सकिन्छ भनेर अहिले मैले आफूले पनि एउटा अध्ययन सुरु गरिसकेको छु। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा नेपालमा 77वटा जिल्ला छ। म आज नेपालको सांसद हो, जितेको सिन्धुलीबाट हो, तर नेपालको सांसद हो र नेपाल बन्यो भनेदेखि सिन्धुली नबन्ने कारण छैन। तर सिन्धुली मात्र बनेर नेपाल बन्छ त? हिजोको दिनमा झापामा कति बजेट गयो, हिजोको दिनमा चितवनमा कति बजेट गयो, डडेलधुरामा कति बजेट गयो, गोर्खामा कति बजेट गयो, होइन? तर ती बजेट गएर आज न ती जिल्ला बने न नेपाल बने नि त। किनभने हामीले जुन लगानी गऱ्यौँ त्यसले त कुनै पनि प्रतिफल दिएन। आज सिन्धुलीको युवाको लागि रोजगारी त पहिलो प्राथमिकता हुनुपर्छ कि पर्दैन? हो, हामी त्यो कसरी गर्ने भनेर गहन छलफलमा छौँ क्या। त्यही भएर सही कुरालाई सही, गलत कुरालाई गलत भन्न छोड्नु हुँदैन र हामीले गरेको कामले यसले चाहिँ पछिसम्म परिणाम दिनु पर्यो क्या, होइन?
दीर्घकालीन हुनु पर्यो।
दीर्घकालीन हुनु पर्यो क्या। आज चाहिँ अहिले पनि मैले भने हामी 10 वर्षको चाहिँ हाम्रो वार्षिक पुँजीगत बजेट कति? 4 खर्ब। 10 वर्षको कति भयो? 40 इन्टु 10, 40 खर्ब। त्यो 40 खर्ब सबै सिन्धुली क्षेत्र नम्बर 2 मा लगेर हाल्दै पनि सिन्धुली जिल्लामा माग भए अनुसारले पिच बन्न सक्दैन क्या, होइन? हो नि। त्यही भएर हामीले त रोजगारी सिर्जना गर्ने पहिलो दायित्व हो, सुशासन कायम गर्ने हो, शिक्षा स्वास्थ्य क्षेत्रलाई चाहिँ सुधार गर्ने हो। यतातिर चाहिँ बढी पहल छ हाम्रो।
अब जस्तो यहाँले भन्नुभयो कि मेरै नेतृत्वमा सुखा बन्दरगाहहरू धेरै बने, वार्षिक 80 अर्ब लगा के अरे 80 करोड गर्नेलाई मैले 200मा पुर्याएँ भनेर भन्नुभयो।
80 करोड कमाउँ
लगायत अब यो चाहिँ 35 वर्षमा फेरि केही पनि भन भनेर चाहिँ तपाईँहरूले नि खुबै चाहिँ नि भाषण गर्नुभयो कि 35 वर्षमा चाहिँ केही हुन सकेन, गणतन्त्र आएपछि चाहिँ केही हुन सकेन, 46 सालदेखि केही नै हुन सकेन, भ्रष्टाचार, बेथिति, बेरोजगार भन्दा अरू केही नै भन भनेर भन्नुहुन्छ कि फेरि तपाईँहरू नै।
यस्तो छ।
साँच्चीकै 35 वर्षमा के नै नभयो त्यो पोलिटिकल्ली प्रश्न मात्रै भएन यो, यहाँ इन्जिनियर भएका हिसाबले, पूर्वाधारका हिसाबले साँच्चीकै यो 35 वर्षमा यहाँहरूले जे भन्नुभयो, यहाँहरूका दलका नेताहरूले जे भने साँच्चीकै त्यही नै हो त?
यसको दुईवटा साइड छ। अब यसलाई कसरी भयो भन्ने, कसरी भएन भन्ने, होइन? अब एकजना मेरो उदाहरणले सुक्खा बन्दरगाह चाहिँ तपाईँको सुधार भयो होला, होइन? अब हाम्रो कुलमान घिसिङको कारणले आज लोड सेडिङ अन्त भएको छ, होइन? त्यस्तै दुई चारजनाले गरेर आफ्नो सेक्टरमा चाहिँ केही सुधार गरिदिनु भएको छ। तर त्यसले समग्र नेपालको सुधार भयो कि भएन भने त्यसलाई समग्र चाहिँ एकीकृत गर्ने जुन नेताहरूको काम थियो त्यो एकीकृत गर्न नसकेर त्यसको प्रतिफल आएन क्या। के भयो त भन्दा सुशासन भएन, होइन? जनताले सुशासन महसुस गर्न पाएन नि त, होइन? एउटा नागरिकता बनाउन जाँदाखेरि हिजोको दिनमा सिडिओले चाहिँ गाली गरेर पठाउने अवस्था थियो। आज त तपाईँलाई कति सम्मानका साथ चाहिँ बोलाउनुहुन्छ नि, त्यही मान्छे हो नि त, फरक त कोही पनि होइन। त्यो कल्चर त विकास गरिदिनु पऱ्यो नि त, होइन? हो, त्यो एकीकृत गर्न नसक्दाखेरि र आफ्नो बजेट चाहिँ आफ्नो क्षेत्रमा केन्द्रीकृत गर्दाखेरि त्यसले प्रतिफल नदिएको हो क्या। भएन भन्दा 1 लाख किलोमिटर सडक बनेको छ, तर समस्या के भयो त भन्दा सुरक्षित सडक बनेनन्। सडक बने तर सार्वजनिक यातायात व्यवस्थापन भएन। सडक बने तर तपाईँको चाहिँ पैदल हिँड्न असुरक्षित भइयो, वृद्ध वृद्धाको लागि, अपाङ्गता भएको व्यक्तिको लागि सडक बनेन, होइन? यहाँ भएका तपाईँका फ्याक्ट्रीहरू बन्द भए, होइन? फ्याक्ट्री बन्द भयो नि त। कागज फ्याक्ट्री थियो, चुरोट फ्याक्ट्री थियो, सिमेन्ट फ्याक्ट्री थिए, होइन? फलाम फ्याक्ट्री थियो, के मात्र थिएन, ती सबै त बन्द भए। ती चाहिँ चलिरहेको भए त आज रोजगारी सिर्जना हुन्थ्यो नि त। र त्यो जुन उत्पादन हुन्थ्यो त्यो उत्पादनकोले त जिडिपीमा त कन्ट्रिब्युसन गर्थ्यो।
यी सरकारी उत्पादन गरेका यी गर्ने उद्योग चलाउने उद्योग चाहिँ किन बन्द भयो अरे भनेदेखि नेपाली कङ्ग्रेसको एकजना नेताले जवाफ दिनुहुन्थ्यो कि त्यो घाटामा भएको चिज चलाउने होइन राज्यले भनेर हामीले निजीकरणलाई देऊ भनेको निजी क्षेत्रलाई चलाउन दियौँ, बरु निजी क्षेत्रलाई चाहिँ चलाउन दियौँ भनेर भन्नुभयो कि उहाँहरूले चाहिँ घाटामा थियो अरे, राज्यले उद्योग चलाएर बस्ने होइन अरे।
अनि दिए भइहाल्यो त, दिए भयो त। अनि निजी क्षेत्रलाई दिने त भनिरहेको छ त, हामीले पनि त त्यही भनिरहेको छौँ। जस्तै उदयपुर सिमेन्ट फ्याक्ट्री छ, हेटौँडा सिमेन्ट फ्याक्ट्री छ, त्यो घाटामा चलिरहेछ, एकदमै समस्याग्रस्त छ। अनि त्यो निजी क्षेत्रले उदयपुरमा किन अर्को फ्याक्ट्री खोल्नु पर्यो, हेटौँडामा किन दिनु पर्यो? उसलाई 20 वर्ष 30 वर्ष चलाउन दिने र रेभिन्यू सेयरिङ मोडल, होइन, नाफा बाँडफाँड मोडलमा निजी क्षेत्रले लगानी गर्छ, विज्ञता प्रयोग गरेर सिमेन्ट उत्पादन गर्छ, दिँदा भयो।
भनेको दिने चाहिँ निजी क्षेत्रलाई नै हो, सरकारले नचलाउने। के गर्ने त सरकारले फेरि?
निजी सरकारले नियमन गर्ने होइन।
त्यति मात्रै?
निजी क्षेत्र यस्तो हो, निजी क्षेत्रको विज्ञता भएको, क्षमता भएको चिज निजी क्षेत्रलाई दिने र त्यसबाट चाहिँ आम्दानी बाँडफाँड गर्ने हो, होइन? राज्यले नियमन गर्ने हो, सहजीकरण गर्ने हो, सुरक्षा दिने हो, होइन? संसारभरि त्यही मोडल न अप्लाई भइराखेको छ। आज नेपाल एयरलाइन्सको के छ हालत? 6वटा प्लेन छ भन्छ, 4वटा जहिले पनि ग्राउन्डेड छ भन्छौँ होइन। त्यो बिगारेको हो होइन। साझा यातायातकै कुरा गरौँ, ट्रली यातायातकै कुरा गरौँ होइन, सुधार गर्नुपर्ने चिजहरू धेरै छन् होइन। भनेपछि अहिले हामी निजी क्षेत्रसँग सहकार्य गर्नलाई एकदमै जरुरत छ। राज्यले सबै कुरा गर्छु भन्ने होइन, राज्यले त नियम बनाउने हो, कानुन बनाउने हो र निजी क्षेत्रलाई सहजीकरण गर्नु। आज भारतमै हेर्नु न, धेरै टाढा जानै पर्ने, त्यहाँको सडक के गर्छ, निजी क्षेत्रले बनाउँछन्, उनीहरूले 30 वर्ष 40 वर्षको लागि सञ्चालन व्यवस्थापन गर्छन्, टोल उठाउँछन्, त्यसबाट उनीहरूले आफ्नो लगानी र आम्दानी कमाएर सडक कति व्यवस्थित छ, खाल्डाखुल्डी रहित सडक छ। हो, त्यो मोडालिटीमा हामी जानु पर्यो। फ्याक्ट्रीहरू छ, निजी क्षेत्रको विज्ञता प्रयोग गर्ने, उनीहरूको लगानी प्रयोग गरेर चलाउन दिने र त्यसको आउने नाफा बाँडफाँड गर्ने मोडालिटीमा जाने हो। हो, त्यसरी चाहिँ हामीले चलाउन सक्थ्यौँ नि त होइन। पहिलेको सरकारले त राज्यले चलाउने होइन भनेर बन्द गर्ने होइन नि त। पहिले किन बन्द गरेको भन्दा निजी क्षेत्रलाई पोस्ने हो। जनकपुर चुरोट कारखाना बन्द भएपछि कसलाई फाइदा भयो त? निजी चाहिँ तपाईँको चुरोट उत्पादकलाई फाइदा भयो नि त। त्यो त निजी उत्पादकलाई त नाफा गराएको हो नि त। नेपाली एयरलाइन्स नचलेपछि कसलाई फाइदा भयो भन्दा निजी एयरलाइन्सलाई फाइदा भयो नि त। निजीले राम्रो नगरून् भन्ने होइन, निजीले पनि राम्रो गर्नुपर्छ, तर राज्यले पनि आफूले चलाउनु भए राम्रोसँगले चलाउन सक्नु पर्यो। होइन भने निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गरेर नाफा बाँडफाँड मोडालिटीमा जाने हो, संसारभरि चलेको। आज जलविद्युत आयोजनाहरू के छन् त? निजी क्षेत्रको लगानीमा उत्पादन भइराखेको छन् अनि त्यसको मुनाफा नेपाल सरकारले पनि लिइराखेको छ। भनेपछि यस्तो खालको मोडालिटी हामीले गर्न सक्थ्यौँ, जुन गरेनौँ। त्यसले गर्दाखेरि रोजगारी भएन, रोजगारी नभएपछि युवा चाहिँ विदेशिनु पर्यो, दुःख पाउनु पर्यो, त्यसको न पीडा हो सबभन्दा। आज तपाईँको हरेक घरमा एकजना रोजगारी हुन्छ भने घरमा मजाले महिनाको 30,000 40,000 आम्दानी गर्न थाल्यो भनेदेखि त त्यो छुट्टै समाज भइहाल्छ नि हाम्रो होइन। त्यो हो मेन कुरा।
बिचमा ठ्याक्कै निकाल्नु भयो साझा यातायातको विषय। यो साझा यातायातलाई चाहिँ तपाईँहरूको पार्टीको रङ पोतेर ब्लू बसका नाममा किन चलाउनु पर्यो तपाईँहरूलाई? यस्तो दिमाग चाहिँ आइडिया के गरी आयो?
होइन अहिले त त्यो होइन, अहिले त नचलाउने
अहिले त पछि धेरै विरोध भइसकेपछि कलर चाहिँ चेन्ज नगर्ने भनेर भन्ने भयो।
होइन। अब यस्तो हो, अब छलफलमा गएको विषय हो, छलफलमा चाहिँ यो प्रभावकारी नहुने भनेपछि
के हो, शक्ति भएपछि, सङ्ख्या भएपछि, सरकार भइसकेपछि सबै ब्लू नै ब्लू बनाइदिउँ भन्ने पो हो कि?
होइन, त्यस्तो होइन। अब केही सुधार गरौँ। अब जस्तो भारतमा पनि तपाईँले जानुहुन्छ भने महिलालाई चाहिँ सार्वजनिक बसमा फ्री गरिएको छ दिल्लीमा होइन। त्यो चाहिँ महिलाको रोजगारीमा सहभागिता बढोस्, सुरक्षित होस् भनेर हो। त्यही मोडालिटी हामीले यहाँ अप्लाई गर्न खोजेको, ती कुरा हामीले छलफलमा ल्यायौँ।
हो त्यही त, महिलालाई मात्रै गर्दाखेरि फेरि पुरुष के गर्ने भनेर भन्छन् कि मान्छेहरू। आमा छोरा हिँडिरहेछन् भनेदेखि छोरालाई कहाँ अर्को गाडी चढाउने, श्रीमान श्रीमती हिँडिरहेछन् भने श्रीमानलाई अर्को गाडी चढाउने त।
ठिक छ, ठिक छ, ठिक छ। त्यो 2 महिनापछि त्यो अनुभव भयो भने त फेरि सुधार गरिहाल्छौँ। यहाँ त समस्या भनेको चाहिँ तपाईँको समस्या देखेपछि सुधार नगर्ने चाहिँ समस्या हो क्या। कसैको आइडिया छ भने त्यो लगाउँ, तर त्यो आइडियाले प्रतिफल नदिने हो भने त्यसलाई सुधार गरौँ भन्ने हो क्या। जे कुरा पनि त्यही हो नि त। जस्तो तपाईँ मिडियामा हुनुहुन्छ, तपाईँ मिडियामा राम्रो कमाइ भएन भने के गर्नुहुन्छ भन्दा अर्को हेर्नुहुन्छ नि त। त्यही नै हो जिन्दगी भनेको। त्यही भएर यी कुराहरूलाई चाहिँ नराम्रो नलिउँ होइन। अब कति कुरा होइन, अब पार्टीको आफ्नो एजेन्डाहरू पनि हुन्छन् होइन, र ती एजेन्डाहरू भोलि छलफलमा जाँदाखेरि होइन यसले चाहिँ दीर्घकालीन रूपमा अथवा तत्काल पनि राम्रो गर्दैन भने हामी चाहिँ ब्याक हुनको लागि चाहिँ तयार छौँ। त्यो नै एउटा सुधारको प्रतिबद्धता हो।
यो सरकारले जस्तो अब यो तपाईँहरूको स्थायी सरकार छ होइन, सङ्ख्या चाहिँ नै वालछेल सङ्ख्या छ सदनमा पनि, सरकारमा सांसदहरू वालछेलै हुनुहुन्छ। भौतिक पूर्वाधार सम्बन्धी चाहिँ मेनली अब यहाँ त्यही क्षेत्रसँग काम गर्नुभएको हिसाबले पनि यो सरकारको 5 वर्षको लक्ष्य चाहिँ के छ सर? यो देश कस्तो खालको बनाउने भौतिक पूर्वाधारका हिसाबले चाहिँ के पाउनु भएको छ यहाँले, के बुझ्नु भएको छ सरकारको चाहिँ?
होइन, जस्तै हाम्रो चाहिँ तपाईँले बाचापत्र पनि हेर्नुभयो भनेदेखि होइन, अब हामीले चाहिँ 5 वर्षमा 15,000 मेगावाट चाहिँ बिजुली उत्पादन गरेर ग्रिडमा जोड्छौँ भनेका छौँ होइन। अब 10वटा सिग्नेचर प्रोजेक्ट बनाउँछौँ भनेको छौँ होइन। हामीले चाहिँ 12 लाख रोजगारी सिर्जना गर्छौँ भनेको छौँ होइन। अब जिडिपी पनि हामीले चाहिँ सुधार गर्छौँ भनेका छौँ होइन।
सुधार मात्रै भन्नु 3000 नै पुर्याउने भनेर भन्ने छ।
जस्तो पर क्यापिटा इन्कम चाहिँ आज 1450 छ भने 5 वर्षदेखि 7 वर्षभित्र चाहिँ यसलाई 3000 US dollar पुर्याउने भनिएको छ होइन। आज यस्ता कुराहरू हाम्रो सुधारका लक्ष्यहरू क्लियर छन्, त्यही लक्ष्य प्राप्तिको लागि हामीले चाहिँ काम गरेका छौँ र हाम्रो बाचापत्रमा चाहिँ यो क्लियरली नै यो नम्बरसहितै छन्, त्यही प्राप्तिको लागि हामीले काम गर्ने हो।
पूर्वाधारकै हिसाबले चाहिँ सडक बनाउनु पर्ने, पुल बनाउनु पर्ने, जलविद्युतहरू बनाउनु पर्ने, यहाँको बुझाइमा चाहिँ पहिलो प्राथमिकतामा राखेर गर्नुपर्ने काम चाहिँ के के देख्नु भएको छ यो सरकारले? सडकै बनाउने विषयमा, पुलै बनाउने विषयमा, सुरुङ छेड्ने विषयमा चाहिँ?
हामीले चाहिँ हरेक कुरालाई उत्पादनसँग जोड्नुपर्छ, किनभने उत्पादन भएन भने यसले प्रतिफल दिँदैन। सडक मात्र बनाएर चाहिँ तपाईँको यसले प्रतिफल दिँदैन। आज सडक मात्र बनेर चाहिँ कुनै ठाउँ विकसित हुन्थ्यो र आर्थिक रूपमा सबल हुन्थ्यो भने त्यो सिन्धुली जिल्लालाई हेरे हुन्छ। अब सिन्धुली जिल्लामा बिपी राजमार्ग त्यहीँ छ, मदन भण्डारी राजमार्ग त्यहीँ छ, पुष्पलाल त्यहीँ छ भने तीन तीनवटा राजमार्ग भएको जिल्ला, नेपालभरिको सबभन्दा बढी सडक सञ्जाल भएको जिल्ला पनि सिन्धुली हो। तर आर्थिक रूपमा बागमती प्रदेशको 13वटा जिल्लामा सबभन्दा अन्तिम छ। भनेपछि सडक बनाएर मात्र त्यसले चाहिँ तपाईँको आर्थिक विकास गर्छ भन्नु चाहिँ पर्दैन, त्यसले चाहिँ सहजीकरण गर्छ र त्यो चाहिँ उत्पादनसँग जोड्नु पर्यो। आज सिन्धुलीमा चाहिँ त्यसले गर्दाखेरि पर्यटन क्षेत्र बढ्नु पर्थ्यो, त्यहाँ चाहिँ फ्याक्ट्रीहरू लगाउनु पर्थ्यो, त्यहाँको चाहिँ कृषि उत्पादन धेरै बढ्नु पर्थ्यो र अन्य ठाउँमा पनि हामीले चाहिँ बेच्न सक्नु पर्थ्यो। यी कुरा त भएन, खालि सडक गए
सिन्धुलीको जुनार चाहिँ देशभरि फैलिनु पर्थ्यो।
फैलिनु पर्थ्यो। सिन्धुलीको जुनारको उत्पादन बढ्नु पर्थ्यो नि त, उत्पादन त बढाएको छैन, उत्पादन त जहाँको त्यहीँ छ होइन। नयाँ चाहिँ मान्छेले ठुलो चाहिँ जुनारको फार्मिङ गरेको, ठुलो लगानी गर्ने त छैन होइन। के मात्र भयो भन्दा सडक गएपछि, राजमार्ग गएपछि सिन्धुलीको जग्गाको भाउ बढ्यो, मान्छे चाहिँ 2 धुर 4 धुर 5 धुर बेचेर चाहिँ धनी भए। त्यसपछि मान्छेलाई एक प्रकारले अल्छी जस्तो बनाइदियो।
किनकि सडकको हाइवेमा घर भयो, पक्की घर भयो होइन,
भनेपछि पक्की घर भयो, भाडा खायो, जग्गा महँगो भयो। भनेपछि सडकले मात्र त आर्थिक विकास नहुँदो रहेछ भन्ने कुरो त प्रष्ट भयो। तर सडक भनेको चाहिँ के हो त भन्दा पूर्वाधारको नि पूर्वाधार हो, यो चाहिँ विकासको एउटा आधार हो, तर त्यसलाई उत्पादनसँग जोड्नु पर्यो। हाम्रो जति पनि पूर्वाधार छन् त्यसलाई उत्पादनसँग चाहिँ जोड्न सकेन भने सडक बनाएपछि के हो त भन्दा उद्योग त्यहाँ खुल्नु पर्यो होइन, पर्यटनलाई चाहिँ टेवा दिनु पर्यो, कृषिको चाहिँ आधुनिकीकरण भएर कृषि उत्पादन बढ्नु पर्यो। त्यो बढेन भने फेरि सडक धेरै बनाएर पनि यसले प्रतिफल चाहिँ दिँदैन। त्यही भएर मैले के भन्छु भन्दाखेरि हामीले अहिले योजना बनाउँदाखेरि उत्पादनसँगलाई जोड्न र उत्पादन गर्नको लागि चाहिँ लगानी गरौँ। उत्पादन नगर्ने हो भनेदेखि रोजगारी पनि सृजना हुँदैन, राज्यको आम्दानी पनि हुँदैन, राज्यको आम्दानी नभएपछि राज्यले चाहिँ लगानी पनि गर्न सक्दैन। यो कुरामा हामी क्लियर हुनुपर्छ।
र यो यी सानसाना मझौला टाइपका होइन, निम्न जस्तो यहाँले भन्नुभयो जुनारकै फार्मिङ गर्ने हो भनेदेखि आज कोही एकजना किसानले चाहिँ त्यो गर्न सकेको स्थिति छैन, किनभनेदेखि राज्यले पहिलो कुरा त लोन दिँदैन, लोन दियो भने चर्को ब्याज दर हुन्छ, पछि डुब्ने स्थिति भयो भनेदेखि उठीभासै लाग्ने स्थिति बन्छ। त्यसमा राज्यले काहीँ न काहीँ नै कतै न कतै हिसाबले सहुलियत दिएको देखिँदैन। अब यो विषयमा चाहिँ राज्य गम्भीर हुनुपर्ने होला नि त अब त होइन, कृषकका सवालमा।
हो, हाम्रो त कृषकको सवालमा त धेरै अहिले तपाईँको संसदमा सुन्नुभयो भने धेरै त कृषककै आवाज उठिराखेको हुन्छ। बाँदरले दुःख दिएको कुरा, मल नपाएको कुरा चर्चाको छ, सिँचाइको कुरा र बजारको कुरा।
बाँदरको विषय त झन् एकदमै चर्चाकोमै
अब जुनार उत्पादनमा किन कृषकले बढी ध्यान दिन्नन् भन्दा मूल्य छैन। तपाईँ काठमाडौँमा 150 रुपियाँ किलो किन्नुपर्छ, साँच्चीकै जसले उत्पादन गर्छ उसले आफ्नो ठाउँमा 20 रुपियाँ किलोमा बेच्न पनि मूल्य नपाउने अवस्था छ।
मुस्किल छ।
भनेपछि यी कुरा त हामीले सुधार गरिदिनु पऱ्यो नि, तब पो कृषकहरू आकर्षित हुन्छ नि त होइन। 20 रुपियाँ किलो बेचेको छ, आफू किनेर खानु पऱ्यो भने 150 रुपियाँमा उहाँ त्यही किसान त्यही सिन्धुलीमा जसले उत्पादन गर्छ उसले 20 रुपियाँ किलोमा बेचिराखेको छ, उसको छोरा काठमाडौँमा बसेर त्यो जुनार किनेर खान्छ 150मा, 130 रुपियाँ कहाँ गयो भने त बिचौलियाले खायो। भनेपछि यो कुराहरूलाई पनि सुधार गऱ्यो भने बल्ल यस्ता उत्पादनहरू चाहिँ बढ्छन् कि।
जस्तो यो सरकारले 100 दिन पनि व्यतीत गरिसक्यो, यो सरकार लयमै छ भन्ने छ कि यहाँलाई के छ?
अनि सरकार एकदमै
काहीँ न काहीँ अलिकति ल्याकिङ भएको हो कि बिग्रिएको पो हो कि, जुन इच्छा थियो, जुन हुटुटी थियो त्यो अनुसार चाहिँ गर्न नसकिया हो कि भनेर भन्ने छ।
अनि यस्तो छ, हामीले जहिले पनि सत्य तथ्य बुझाउनुपर्छ। एउटा कुरा के हो र अर्थमन्त्रीज्यूले पनि धेरैपल्ट भने सुन्छु, राज्यसँग स्रोत छैन, राज्यसँग स्रोत छैन भन्ने कुरा जुन आइरहेको छ, रियालिटी त्यही हो। त्यसले गर्दाखेरि हामीले चाहेको जस्तो चाहिँ परियोजनाहरू विकास गर्न नसकेको अवस्था छ। तर पनि अहिले आधारहरू चाहिँ एकदमै बनिरहेको छ, एकदमै ट्र्याकमा चाहिँ छ। मन्त्रीज्यूहरू हुटहुटीले चाहिँ अनुगमनमा हिँडिरहनु भएको छ, काम लगाइरहनु भएको छ, होइन। निर्माण व्यवसायहरूसँग निर्मम पनि भइरहनु भएको छ, चाहिँदा सहजीकरण पनि गरिरहनु भएको छ, होइन। र अब मलको उपलब्धता नहुने, होइन, यस्ता चाहिँ विषयहरू प्रभावकारी ढङ्गले संसदमा उठिरहेका छन्। यसले सरकारलाई झकझकाइराखेको छ, होइन। स्वास्थ्यको कुरा, शिक्षाको कुराहरू पनि गहन ढङ्गले चाहिँ संसदमा बहस छलफलमा आएका छन्। यसले चाहिँ एउटा राइट ट्र्याक दिइराखेको छ, के गर्नुपर्छ भन्ने कुरा पहिचान भइराखेको छ।
यो सरकार सञ्चालन गर्ने सरकारका प्रधानमन्त्री, मन्त्रीहरू र पार्टीका नेताहरू, सांसदहरू बिच चाहिँ अलिक ग्याप भयो हो।
यस्तो छ, सरकार एउटा हो र संसद अर्को हो। र हामीले पनि के बुझ्नुपर्छ भन्दा सरकार भन्ने कार्यकारी भूमिकामा हो, होइन, उहाँहरूले कार्यकारी भूमिका निभाउनुपर्छ। संसद भनेको हामी मोर चाहिँ तपाईँको कानुन बनाउने थलोमा छौँ, होइन। सरकार बनाउन बहुमत दिने हामी सांसदहरू हौँ र सरकारलाई हामीले काम गर्न दिनुपर्छ। र सांसदहरूले नि आफ्नो ठाउँमा 3 किलोमिटर 4 किलोमिटरको पिचको लागि चाहिँ बजेट परेन भनेर ग्याप भयो भन्न मिल्दैन। हामी हाम्रो आफ्नो के हो कर्तव्य, त्यो कर्तव्य पालना गर्नुपर्छ र 3 महिनामा बनेको सरकारलाई उसको भिजनमा काम गर्न हामीले दिनुपर्छ। त्यो अडचन राख्ने त्यो काम हामीले गर्नु पनि हुँदैन।
अनि यसो नाङ्गो आँखाले हेर्दाखेरि चाहिँ यसो ल्याकिङ जस्तो देखिन्छ कि, जस्तो यो एउटै विषय कतिचोटि उठाउनु भनेर भन्ने, कतिजनालाई सोध्ने भनेर भन्ने पनि होला। यही सुकुम्बासीको सवालमा चाहिँ चुनाव अघि पार्टी सभापतिले सुकुम्बासी बस्तीमा डोजर चल्यो भनेदेखि म छाती थाप्न आउँछु भनेर भन्नुभएको थियो। प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह हुनुभयो, बनेको एक महिना पुग्दा नपुग्दै सुकुम्बासी बस्तीहरूमा डोजर चले। यो भएको हिसाबले सभापतिले जे बोल्नुहुन्छ त्यो अनुसार चाहिँ भइरहेको छैन, प्रधानमन्त्रीले छुट्टै गरिरहनु भएको छ, सभापतिले छुट्टै बोलिरहनु भएको छ, त्यस्तो त भएको छ नि होइन?
अनि यस्तो हो, अब यो जुन भूमिहीनको चाहिँ समस्या छ यसलाई हामीले दीर्घकालीन रूपमा चाहिँ समाधान गर्नु पर्यो, होइन। जहाँ छ त्यहीँ बस्न दियो भनेदेखि त समस्या देखिँदैन, केही समाधान पनि हुँदैन, होइन। जब उहाँहरू त्यहाँबाट व्यवस्थापन गर्ने भनेर चाहिँ उहाँहरूलाई उठाइयो, त्यसपछि त बल्ल चाहिँ अब समस्याको त गहिराइमा पुग्यो नि त, अब समाधान हुन्छ। जस्तो प्रधानमन्त्रीज्यूले भने 1000 दिनमा त हामी सबै समाधान गर्छौँ भन्नुभएको छ, होइन। कति ठाउँमा त भूमिहीनलाई चाहिँ अब प्रमाणपत्र बाँड्न सुरु पनि भइसकेको छ। आजको भोलि केही पनि हुँदैन, होइन। अब आज चाहिँ हामी यो आइटीको जमाना छौँ, जे पनि देखिरहेको हुन्छौँ, नेपालमा बस्छौँ, दुबई र मलेसिया जापानको चाहिँ बाटो देख्छौँ, घर देख्छौँ, त्यस्तै हुनुपर्छ, नयाँ सरकार आएपछि त्यही हुन्छ भन्ने जुन सोच छ, त्यसले गर्दाखेरि चाहिँ काहीँ कतै डिस्कनेक्ट हो कि भन्ने जस्तो लाग्ला। तर राइट ट्र्याकमा छ, राइट ट्र्याकमा भएन भने हामी औँला उठाउँछौँ, होइन। आज चाहिँ सिन्धुली क्षेत्र नम्बर 2 अथवा कपिलवस्तुमा चाहिँ बाटोको लागि बजेट परेन भनेर हामीले सरकारले समन्वयन गरेन भन्ने होइन। हामीले खोजेको सुशासन कायम गर्न सफल भयो कि भएन, होइन। बन्द भएको उद्योगहरूलाई सञ्चालन गर्न सक्यो कि सकेन, नेपाल एयरलाइन्सलाई सुधार गर्न सक्यो कि सकेन, सार्वजनिक यातायात व्यवस्थापन गर्न सक्यो कि सकेन, होइन, हाम्रो अस्पतालहरूलाई व्यवस्थित गर्न सक्यो कि सकेन, शिक्षाको गुणस्तर चाहिँ सुधार गर्ने, खेलकुदमा चाहिँ हामी बढी सुधार गर्न सक्यौँ कि सकेन, यो कुराले चाहिँ हामी मूल्याङ्कन गर्नुपर्छ।
यो त गर्न सकेन नि होइन, काहीँ न काहीँ त्यो मर्निङ सोच the day भनेर भन्छ नि, त्यो चाहिँ हुन सकेन नि।
होइन, गर्दैछ,
यहाँले जे जे नाम लिनुभयो, शिक्षा, स्वास्थ्य, यातायात लगायत उद्योग कल कारखाना खोल्ने विषयमा सरकारले यो बिचमा छनक पनि देखाउन सकेन, सुरुवाती पनि गर्न सकेन नि होइन?
होइन होइन, होइन भइरहेछ, होइन। अब अहिले उद्योगको नि म आफैले संसदमा कुरा उठाएँ, तपाईँले पनि सुन्नुभयो होला, होइन। यो बन्द भएका उद्योग कहिले खुल्छन् त्यसको हामीलाई टाइम लाइन दिनुहोस् भनेर भन्यौँ र हेटौँडा कपडा उद्योग चाहिँ अब चाँडै सञ्चालन हुँदैछ भनेर मन्त्रीज्यूले नै प्रस्तुत गर्नुभयो होइन। त्यस्तै मैले अर्को साउनको 1 गते कतिवटा टेन्डर निस्किँदैछ भनेर सोधेको थिएँ त्यो दिन।
निस्क्यो त टेन्डर?
अब त्यो अर्को संसदमा फेरि उठाउँछु, उहाँहरूले ब्रिफिङ गर्नुहुन्छ नि होइन।
निस्किएन, निस्कन चाहिँ होइन, 1 गते भनेर भन्नुभएको थियो।
निस्क्यो हो किन निस्किनु, साउनमा निस्क्यो
गोर्खापत्रभरि नै चाहिँ गोर्खापत्रको त अब यति मोटो आउँछ भनेर भन्नुभएको थियो।
होइन। अहिले त मैले त त्यो इन्डिकेटिभ भनेको, अब अहिले गोर्खापत्रमा नि निस्किँदैन, अब अहिले सबै अनलाइनै हो निस्किने होइन। त्यो त मैले एउटा इन्डिकेटिभ हो होइन भनेको, पिपिएमओ यो पोर्टलमा आउँछ अहिले चाहिँ होइन, खर्च पनि कम हुने गरेर।
अनलाइनमा पनि खासै देखिएनन्।
अब कति आयो भन्ने कुरा फेरि अर्को संसदमा क्वेसन सोधेपछि त उहाँहरूले आएर उत्तर दिनुहुन्छ। र मैले के भनेको छु भने यसपालि पुँजीगत खर्च कम्तीमा पनि 90% हुनुपर्छ भनेको छु। म त्यसलाई फलोअप गरिरहन्छु। म त हेर्नु विकास गर्न भनेर आएको हो होइन।
हुनै पऱ्यो 90% चाहिँ।
सिन्धुलीको जनताले अहिले गाली गरे पनि आशिष गजुरेल के रहेछ भन्ने पछि बुझ्नुहुन्छ। म चाहिँ पुँजीगत खर्च कति भयो, विकास भयो कि भएन, यही कुराहरू संसदमा जति समय पाउँछु यही कुराहरू बोल्छु, यही कुरा झकझक्याउँछु र सरकारलाई त्यो प्रश्नको उत्तर दिन लाउँछु। यो भन्नेको मतलब सिन्धुलीको जनतासँग पनि जोडिन्छु, नेपालसँग पनि जोडिन्छु, नेपाल बनाउने हो सिन्धुली बनाउने, यो कुरामा हामी प्रष्ट छौँ।
भनेको जे यहाँको जुन भन्नुभयो पुँजीगत खर्च 90% चाहिँ हुनै पर्यो।
हुनु पर्यो। त्यति त मैले सरकारलाई टार्गेट दिएको छु।
नो if no but.
म संसदमै बोलेको छु त, 90% भएन भने हामी जनतालाई मुख देखाउन सक्दैनौँ जाने भनेर संसदमा बोलेको छु। संसदको रेकर्डमै छ त। म त्यो फलोअप गरिरहन्छु नि, झकझक्याइरहन्छु। नझकझक्यायो भने त कामै हुँदैन नि। यहाँ त कर्मचारीले चाहिँ मन्त्रीलाई त झुक्या झुकै गर्छ नि त। हजुर डकुमेन्ट बन्दैछ, ए हजुर भोलि निस्किन्छ, ए हजुर पर्सि निस्किन्छ, ए हजुर यसमा अलिकति मिलाउनु पर्छ, ए हजुर यसमा अलिकति विज्ञसँग छलफल गर्नु छ भनेर त घुमाघुमै गर्छ नि त। संसदमा आएर चाहिँ कति पर्सेन्ट पुँजीगत खर्च भयो महिनै पछिको भन्नु भनेपछि बल्ल ट्र्याकमा आउला नि।
साँच्चीकै ब्युरोक्राट चाहिँ कर्मचारीहरू चाहिँ साँच्चीकै त्यस्तै नै हुने यहाँले भने जस्तै मन्त्रीहरूले पनि भनेको नमान्ने के कुराले चाहिँ
यस्तो छ, नमान्ने होइन कि म आफू पनि कर्मचारी भएको विषय हो होइन, भन्न सकेन।
मन्त्रीहरूले भन्न नसकेर हो कि
कर्मचारीहरूले जोखिम लिएर काम गर्छन्। आज तपाईँको नियमनकारी निकाय कति छन्? कहिले आउँछ महालेखा, कहिले आउँछ अख्तियार, कहिले आउँछ सतर्कता केन्द्र, त्यही सचिवले नियमन गर्न सक्छ, त्यही मन्त्रीले नियमन गर्न सक्छ होइन, संसदीय समितिले नियमन गर्न सक्छ।
अख्तियार कहिले
अनि ए भएभरको प्रेसर राख्ने, अनि कर्मचारीलाई चाहिँ कतै कन्फ्युजन भयो, कतै चाहिँ समस्या भयो भने सहजीकरण गर्ने संस्था को छ? कोही पनि छैन। यो त कहिले यो कर्मचारीले गल्ती गर्छ टोकौँ भनेर भन्ने मात्र छ नि त।
कारबाही गरौँ समिति बनाएर कारबाही गरिहालौँ
अनि त्यसमा कर्मचारीले कसरी काम गर्छ त? अनि उसले पनि यता घुमाउँछ उता घुमाउँछ। हो त्यो सहजीकरण
भनेको हाम्रो देशमा चाहिँ कर्मचारीहरूलाई काम गर्नैका लागि पनि आफैमा असहज परिस्थिति सिर्जना भएको छ।
हो, त्यो सहजता गरिदिनुपर्छ। मैले त रोस्टममै गएर बोलेको छु नि त। कर्मचारीले त्रास, डर र जोखिम लिएर काम गर्दैन। त्यो सहजीकरण गर्ने, त्यो हिम्मत दिने, त्यो चाहिँ उहाँहरूको क्यापेसिटी बढाउने काम त हामीले गरिदिनु पऱ्यो नि। अनि पो डेलिभरी गरेन भने भन्ने ठाउँ भनेर मैले त रोस्टमबाटै भनेको छु। हो त्यो तालमेल पनि मिलाउन सकेन भने फेरि पुँजीगत खर्च हुँदैन।
अब यो मान्छेले अहिले व्यापक रूपमा आलोचना चाहिँ के विषयमा भइरहेछ भनेदेखि जस्तो शिक्षामा पनि कर, स्वास्थ्यमा पनि कर, पठाओ राइडर चलाउने राइडरहरूकोमा पनि 100 रुपियाँ कमायो भने 5 रुपियाँदेखि 6 रुपियाँ कर। यो कर चाहिँ खास किन बढाउनु भयो?
यस्तो हो,
जनतालाई चुसेर देश विकास गर्ने नीति हो।
तपाईँ हेर्नु न, अब संसारका सबभन्दा बढी यो सामाजिक देशहरू, सोसियलिस्ट कन्ट्रीहरू जस्तै स्विडेन हेर्नु, डेनमार्क हेर्नु, जर्मनी हेर्नु, फिनल्यान्ड हेर्नु, त्यहाँ कर यति धेरै लगाइन्छ तर त्यसले सुविधा दिइन्छ होइन, सुविधा दिइन्छ होइन।
सुविधा त छ नि त फेरि त्यहाँ।
त्यही भएर मैले के भन्ने गरेको छु भन्दा कर लिएर पनि सुविधा दिएन भने चाहिँ यो राज्यलाई, यो सरकारलाई गाली नै गर्ने हो, मै आफै गाली गर्छु। तर राज्यसँग पैसा छैन अनि स्वास्थ्य पनि फ्री गर्छु, स्वास्थ्य पनि सुधार गर्छु, शिक्षा पनि सुधार गर्छु भन्यो भने फेरि त्यो सम्भावना छैन। त्यही भएर कर लिऊ तर हामीलाई सेवा दिऊ भन्ने हो क्या जनताले, त्यो एउटा बुझ्नु पनि पर्छ।
तर अब लिन चाहिँ लियो कर, तर एकदम निम्न वर्गीय परिवारबाट चाहिँ लिइने भयो कि कर चाहिँ।
अब दुईवटा कुरा छ क्या, कि कर लिनु पऱ्यो कि ऋण लिनु पऱ्यो, अरू के छ त उपाय होइन? कि उत्पादन बढाउने हो, आजको भोलि उत्पादन बढ्दैन, उत्पादन बढेपछि बल्ल राज्यको आम्दानी हुने हो होइन। नभए त कि कर उठाउने हो कि चाहिँ तपाईँको ऋण उठाउने हो
ऋण उठाउने भन्दा कर उठाउने नै ठिक। ऋण पनि लिएको ल्याइ छ नि फेरि सरकारले।
होइन। होइन, ऋण लिन त गलत त होइन नि।
पहिला त ऋणको त विरोध गर्नुहुन्थ्यो नि तपाईँहरूको पार्टीका नेताहरू रातभरि निन्द्रा लाग्दैन भन्नुहुन्थ्यो क्या अर्थमन्त्री, अहिलेको अर्थमन्त्री।
होइन, ऋण लिएर त्यसको सदुपयोग गर्नु पर्यो। तपाईँ व्यवसाय गर्नु पऱ्यो भने त ऋण लिनुहुन्छ नि, ऋण लिएर क्यासिनो पो जानु भएन, जुवा तास खेल्नु भएन, रक्सी खानु भएन नि त। व्यवसाय गर्न त ऋण चाहियो नि त, फेरि नभए त कसरी व्यवसाय गर्ने हो। राज्यले पनि ऋण लिएर त्यसको चाहिँ सही प्रतिफल आउने विषयहरूमा लगानी गर्यो भने त राम्रो हो, होइन भने त त्यसले फेरि पछि समस्या गर्छ।
यो जस्तो यो यहाँहरूलाई जुन खालको जनमत आएको छ नि, 182 सिट सहित संसदमा प्रवेश गर्नुभएको छ, यो 5 वर्षमा केही न केही गर्नै पर्ने, गरेर देखाउनु नै पर्ने यहाँहरूलाई चाहिँ नि एक खालको जनताले काम दिएका छन् भनेको यो 35 वर्षसम्म केही भएन भनेर यहाँ जे भन्नुभयो त्यो नभएको भएदेखि अब तिमीहरू गर न त भनेर भन्ने यहाँहरूलाई अवसर दिएर जनताले पठाएका छन्। साँच्चीकै अब के 5 वर्षमा देश चाहिँ जुन यहाँहरूले भन्नुभएको थियो नि कायापलटै गर्छौँ नि हामी त भनेर भन्ने, त्यो चाहिँ बनाउन चाहिँ छाड्नुहुन्छ होइन तपाईँहरू?
हो, बनाउने हो। त्यही भएर हामीले भनेका छौँ नि होइन, भ्रष्टाचार जिरो गर्ने, सुशासन कायम गर्ने होइन, 5 वर्षमा 15,000 मेगावाट ग्रिड जोड्ने, 30,000 किलोमिटर राष्ट्रिय राजमार्ग बनाउने होइन, 10वटा सिग्नेचर प्रोजेक्ट बनाउने।
भ्रष्टाचार जिरै हुन्छ।
आज तपाईँको पर क्यापिटा इन्कम 1450 अमेरिकन डलरबाट 3000 अमेरिकन डलर बनाउने हो। यो एचिभ गर्न सकेन भने अनि प्रश्न गर्नुपर्छ। यी एचिभ भयो भनेदेखि देश त बनिहाल्यो नि।
हुन्छन् नै, यो एचिभ चाहिँ तपाईँहरूले गर्नु नै हुन्छ।
अब अहिले सुरुवाती राम्रो छ, हामी लाग्छौँ।
गर्नु भएन भने त भोट माग्नै नगए नि हुने रहेछ नि होइन?
त्यो त किन जानु त नि, हामी काम गर्न सकेनौँ अनि हिजोको जस्तो जीवनस्तर सुधार गर्न सकेनौँ, देश विकास गरेनौँ भने कुन मुख लिएर भोट माग्न जाने त होइन। त्यो त हामीले नै हाम्रो टार्गेट लिनु पऱ्यो नि। अनि हामीले चाहिँ गरेको बाचा पुरा नगर्ने अनि चाहिँ भोलि चाहिँ अब हामी त गर्न दिएनन् भन्न पनि ठाउँ छैन। पहिला पहिला पो बहुमत सरकार हुँदैन थियो, विपक्षीले गर्न दिएन, काम गर्न लाग्यो ढालिहाल्छ भने आज त के भन्नु, बहुमत पनि दुई तिहाई बहुमतको सरकार छ, यति कम्फर्टेबल सरकार छ, अनि हामीलाई त गर्न दिएनन् भनेर कसैलाई भन्न मिल्छ होइन?
सरकार यताउति ढल्केको ढल्कै गर्थ्यो।
हामीलाई त लखेटिहाल्छन् नि। हिजो घण्टीमा भोट हाल्यो, अब गरेन भने त त्यही घण्टीले हिर्काएर लखेट्छन् नि त।
ले चाहिँ नि लखेट्नुपर्ने स्थिति। अहिले सरकारमा जति मन्त्रीहरू हुनुहुन्छ नि सबैभन्दा तपाईँलाई राम्रो लागेको एकदमै मलाई चाहिँ आहा साह्रै राम्रो गर्नुभएको छ, यति मध्येमा पनि सबैभन्दा उत्कृष्ट मध्येको पनि सर्वोत्कृष्ट चाहिँ उहाँ मन्त्री हो भनेर भन्ने चाहिँ को लाग्छ यहाँलाई?
अब अहिले ठ्याक्कै यो 3 महिनामा त्यस्तो परिणाम देखिएको छैन होइन, परिणाम देखिएको छैन। अब सुरुवाती सबैको एउटा अहिले बेस आधार बनाउने र बुझ्ने समय चाहिँ उहाँहरूको भएको छ होइन। त्यही भएर अब मैले नि अब खासै त्यसरी इन्डिभिजुअल लेभलमा मूल्याङ्कन पनि गरेको छैन होइन। अब भोलिको दिनमा कुन मन्त्रीले केही ठुलै परिवर्तन गर्न सक्नुहुन्छ अनि त्यसपछि भनौँ न।
अहिलेसम्म चाहिँ उहाँको चाहिँ लय ठिक छ है, उहाँ चाहिँ अलि राम्रो हो भनेर भन्ने,
अब जस्तै भौतिक मन्त्रीले पनि अब
खुट्टा भाँच्छु भनेर भन्नुभएको छ, ठेकेदारको खुट्टा भाँच्छु भन्नुभएको छ, त्यही हो राम्रो लाग्यो।
खुट्टा भाँच्छु भन्ने त अब त्यो होइन, अब त्यो भौतिक रूपमा भन्नुभएको भए चाहिँ त्यो बेठिक हो होइन, तर त्यो इन्डिकेटिभ काम नगर्नेलाई कारवाही गर्छु भन्नुभएको जस्तो लाग्छ। त्यो चाहिँ एउटा आवश्यक पनि थियो होइन। भौतिक रूपमा खुट्टै भाँच्छु भने चाहिँ त्यो ठिक होइन होइन, तर त्यो चाहिँ अब उहाँले चाहिँ काम नगर्नेलाई कानुनी रूपमा कारवाही गर्नको लागि एउटा इन्डिकेटिभ भने हो जस्तो लाग्छ, त्यो गलत होइन।
कानुनी रूपमा कारवाही हुन्छ भनेर भन्नुभएको भए पो त्यसरी बुझ्ने त।
त्यो भनेको एउटा काम गर्ने हुटुटी पनि हो होइन। त्यो भयो। अब कानुन मन्त्रीको पनि राम्रै छ, अर्थमन्त्रीज्यूको पनि अब राम्रै छ। अब समग्र रूपमा एउटा बेस बनाउने चाहिँ देख्छु होइन। ठ्याक्क अहिले डेलिभरी भइसकेको चाहिँ त्यस्तो देखिँदैन। अब कानुन बनाउने हकमा पनि कानुनहरू आइरहेका छन्। अब भौतिक मन्त्री पनि अब धेरै ठाउँमा डुलिरहनु भएको छ, भेटिरहनु भएको छ, दौडिरहनु भएको छ। त्यो हिसाबले पनि डेलिभरी हुन्छ भन्ने चाहिँ आशावादी हामी छौँ।
ए अब हामी संवादको अन्तिम अन्तिमतिर छौँ। यहाँ पूर्वाधार समितिको सभापति हुनुहुन्छ, त्यहाँ चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरू? पूर्वाधार समितिले के काम गरिरहेछ अहिले?
अब यो पार्लियामेन्टेरियन यो संसदीय समिति भनेको मिनी पार्लियामेन्ट हो। विशेष गरेर हाम्रो मुख्य कर्तव्य भनेको चाहिँ अब यो विधेयकहरू दफावार छलफल गरेर चाहिँ हामीले त्यसमा सुधारहरू गरेर चाहिँ संसदमा पठाउने हो। अहिले हाम्रो चाहिँ विधेयकहरू आएका छैनन्, त्यही भएर हामी समसामयिक करेन्ट विषयहरूमा छलफल गरिरहेका छौँ। जस्तो अब पूर्वाधार विकास समितिबाट हामीले चाहिँ सार्वजनिक यातायात, ढुवानी, सडक सुरक्षा होइन, को विषयमा हामीले छलफल गऱ्यौँ। त्यस्तै खानेपानीको चाहिँ 3 करोड चाहिँ जनतालाई आवश्यक अनुसारले स्वच्छ खानेपानी पुर्याउनको लागि प्लान बनाउनुहोस् भनेर राज्यलाई भनिराखेका छौँ। त्यो विषयमा हामीले आवाज उठायौँ होइन। त्यस्तै अब यो विपदमा चाहिँ कसरी चाहिँ हाम्रो पूर्वाधारलाई बचाउने, कसरी सुरक्षित र व्यवस्थित हिसाबले आवत जावत गराउने, यी विषयहरूमा हामीले छलफल गऱ्यौँ र आवश्यक सुझाव र निर्देशनहरू दियौँ। भनेपछि यस्ता कुराहरू प्रभावकारी ढङ्गले हाम्रो काम कारबाहीहरू अगाडि बढाइराखेका छन्। सरकारलाई झकझक्याउने काम हामीले गरिराखेका छौँ, सरकारलाई सहयोग गर्ने कामहरू हामीले गरिराखेका छौँ।
हुन्छ, यो विशेष समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यो संवादको लागि धेरै धन्यवाद। मैले के भन्न चाहेँ भन्दाखेरि अब आम नागरिकलाई हतार गर्नु हुँदैन, आजको भोलि केही रिजल्ट आउँदैन, केही समय हामीलाई दिनु। हामी हाम्रो बाचापत्रमा हामी के डेलिभर गर्नुपर्छ भन्ने कुरा क्लियर छौँ, ती बाचामा हामी कटिबद्ध छौँ। हामी देश बनाउन आएका हौँ, अवश्य बनाउँछौँ। धन्यवाद, नमस्कार।